परिक्षा भन्यो भने चाहिँ उनीहरू मुल्यांकन जाँच उत्तीर्ण हुनुपर्छ, उत्तीर्ण भएन भनेदेखि चाहिँ त बर्बाद हुन्छ, ल म फेरि दोहोऱ्याउनुपर्छ भन्ने किसिमको बुझाइले पनि पढ्छन्। सके त 3 कक्षामा 5 कक्षामा पनि एउटा तहगत रूपमा चाहिँ भन्दैन परिक्षा लिनुपर्ने हो। त्यही भएर एससी चाहिँ हुनुपर्छ। हुन पनि नेपालमा अहिले अब 761वटा सरकार छ, 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा केन्द्र सरकार। अब अहिले 8लाई जुन बिएलई बिई भन्छौँ त्यसलाई स्थानीय सरकारले सञ्चालन गर्छ। जुन बिई स्थानीय सरकारलाई ओनरसिप पनि भयो, उहाँहरूलाई जिम्मेवार पनि बनायो। अब कक्षा 10 चाहिँ प्रदेश स्तरमा चलाउने, प्रदेश परिक्षा व्यवस्थापन समितिले विभिन्न चलायो भनेदेखि एउटा प्रदेश सरकारलाई पनि ओनरसिप भयो। अनि त्यसलाई चाहिँ भने राष्ट्रिय परिक्षा बोर्डले त्यसलाई समन्वय गरिदिने, सहजीकरण गरिदिने, त्यसलाई प्रश्नपत्र अर्थात् विज्ञहरू उपलब्ध गराइदिने। अनि कक्षा 12 जसलाई एसएलसी भनिन्छ, पहिला 10लाई भन्थ्यो एसएलसी, अहिले 10लाई एससी, कक्षा 12लाई अहिले एसएलसीई भन्छ। त्यसलाई चाहिँ केन्द्रले चलाउने, अहिलेको राष्ट्रिय परिक्षा बोर्डले चलाउने भयो भने एकदम स्तर पनि रहन्छ, गुणस्तर पनि खस्किँदैन। त्यो चाहिँ यो चाहिँ चलाउनै पर्छ, त्यो चाहिँ चलाउनु पर्छ। अहिले जुन उपसमितिले जुन प्रतिनिधि सभाको अब शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिले उपसमितिले यो विद्यालय शिक्षा सम्बन्धीको जुन प्रस्ताव।